सिविल सर्भिस परीक्षाहरूका निम्ति विद्यार्थीहरूलाई प्रोत्साहन गर्न कालेबुङ जिल्ला पुलिसले पहल नामक अभियान सुरु गरेको छ। यसै अभियान अन्तर्गत आजदेखि सुपर 50-को गाइडेन्समा 10 जना विद्यार्थीहरूलाई नि:शुल्क कोचिङको व्यवस्था गरिएको छ। सुपर 50 प्रशिक्षण केन्द्रबाट आयोजित एक कार्यक्रममाझ अतिरिक्त जिल्ला पुलिस अधिक्षक एसएम अजिमले लाभार्थी विद्यार्थीहरूसित अन्तरक्रिया गर्दै उनीहरूलाई इनरोलमेन्ट सर्टिफिकेट अनि पाठ्य सामाग्री प्रदान गरेका थिए। उनले यस क्षेत्रबाट धेरैभन्दा धेरै प्रशासक जन्माउने उद्देश्य राखेर पुलिस प्रशासनद्वारा पहल नामक अभियानको माध्यमबाट विद्यार्थीहरूलाई सहयोग गर्दै आएको बताए।
जो था उसमें एक इम्पॉर्टेंट पहल था कि सिविल सर्विसेज एस्पिरेंट जो भी है यहाँ पे पहाड़ के, उन लोगों को हम लोग इंटरेक्शन सेशन नवंबर में किए थे। उसके बाद हमारे साथ जितने इंटरेस्टेड एस्पिरेंट्स थे उन लोगों के साथ आज हम लोगों ने एक इंटरेक्शन किया है और उन लोगों को गाइडेंस के लिए, फ्यूचर गाइडेंस के लिए यहाँ पे विमल सुपर 50 का फ्री सुपर 50 गाइडेंस के अंदर में 2 महीना free of cost we are ensuring they will have a guidance session, weekly guidance session. इसके अलावा we will have for the eligible, for those who are not yet eligible and school students, we will provide them on site, meaning for at Kalimpong and at Pedong, interaction and orientation sessions on a weekly basis. We hope that the materials we have provided, along with the instructions of the and able guidance of professors who are teaching in Kirori Mal College also and other professors and faculties, will give them the guidance to get them through different competitive examinations and civil services. इस पहल का कोई अगर ऑब्जेक्टिव है तो पहाड़ से ज़्यादा से ज़्यादा एडमिनिस्ट्रेटर्स को एक और ज़्यादा से ज़्यादा एडमिनिस्ट्रेटर्स यहाँ से उठ के एडमिनिस्ट्रेसन में आए, यही हमारा पहल है। We hope to be successful in this endeavour. Thank you.
अर्कोतिर केन्द्रका प्रबन्ध निर्देशक विमल सेवाले सुपर 50 प्रशिक्षण केन्द्रबाट धेरै विद्यार्थीहरूले सफलता प्राप्त गरेको भन्दै यी विद्यार्थीहरूलाई पनि उचित परामर्श दिने बताए।
पुलिसबाट ल्याउनु भएको थियो। यो प्रोजेक्टमा चाहिँ हाम्रो हिल्समा धेरै क्यान्डिडेटहरू छ जसले फाइनेन्सियली विक पनि छ र जतिलाई कतिले अब पढ्नु चाहन्छ तर मिडियम पनि छैन। सो त्यसको लागि चाहिँ हामीलाई सुपर 50लाई चाहिँ यहाँनिर डिस्ट्रिक्ट पुलिसले दिनुभयो यो प्रोजेक्ट। र हामी चाहिँ के गर्छु भन्दा युपिएससी प्याटर्नमा यिनीहरूलाई राम्रोसँग गाइडेन्स गर्छु, जसरी हामीले पहिला हाम्रो प्रिभियस स्टुडेन्टहरूलाई लिएर गरेको थिएँ जो चाहिँ पास पनि भयो धेरै फिल्डमा, त्यसरी यिनीहरूलाई चाहिँ हामीले विकलीमा एउटा क्लास गरेर दिँदैछु र यो चाहिँ इन डेप्थ क्लास हुन्छ। र यसमा हामीहरू के छ भन्दाखेरि हाम्रो मेन चाहिँ फ्याकल्टीको पावर यिनीहरूमाथि हामी युज गर्छु र यिनीहरूलाई पनि हामीहरू के गर्छु भन्दाखेरि हामीहरू आशा गर्छौँ यिनीहरूले नि यो मौका चाहिँ एकदमै राम्रोसँग लिएर जाओस्। हुन्छ, धन्यवाद।
पुलिस प्रशासनको यस प्रकारको सहयोगप्रति विद्यार्थीहरूले खुसी व्यक्त गर्दै आभार प्रकट गरेका छन्।
एकदम खुसी लागिरहेको छ, हामीले यस्तो राम्रो मौका पायौँ। हामीलाई यहाँ कालिम्पोङ पुलिसले जुन चाहिँ पहल उठाउनु यो लिनुभएको छ, यो इनिसिएटिभ लिनुभएको छ, यो हामीले मौका पाएर हामी सबैजना धेरै खुसी छौँ र एकदम थ्याङ्कफुल पनि छौँ। म कालिम्पोङ पुलिसलाई thank you भन्न चाहन्छु र यहाँ सुपर 50लाई पनि thank you भन्न चाहन्छु।
यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसले जुन चाहिँ एउटा उयो गर्नुभएको छ आज, अन्त यहाँ हाम्रो विमल सरले पनि हामीलाई फ्री अफ कस्टमा यो मेटेरियल्सहरू प्रोभाइड गरिदिनु भएको छ। अनि हामी जुन चाहिँ हाम्रो ड्रिम्सहरू छ त्यो फुलफिलमेन्टको लागि सरले हामीलाई यहाँ कोचिङहरू गराउनु हुँदैछ। त्यसको लागि हामी सबैजना साथीहरू अन्त हामी सबैजना एकदम थ्याङ्कफुल छौँ त्यो कुराको लागि। अन्त हामी अब हाम्रो क्लासेसहरू पनि अब अर्को विकदेखि स्टार्ट हुन आँटेको छ। अनि वान्स अगेन म दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई अनि हाम्रो यहाँ एमडी विमल सेवा सरलाई एकदम thank you भन्न चाहन्छु।